नमस्कार, यो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सप्तकोशी नदीमा पानीको बहाव उच्च, कोशी ब्यारेजका 33 ढोका खोलिए। तटीय क्षेत्रमा सतर्कता अपनाउन प्रशासनको आग्रह। प्रदेश १ मा मन्त्रालयहरुको मनलाग्दी खर्च, तालिम र गोष्ठीकै नाममा एक महिनामा झण्डै 3 करोड भुक्तान। जनजीविकाको विषय छाडेर सुदूरपश्चिम सरकार प्रदेशसभा सदस्यको सेवा सुविधा बढाउनमै तल्लीन, जनस्तरबाट चर्को विरोध। र कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको पठान टोलमा शुद्ध पिउने पानीको चरम अभाव, 118 घरधुरी वर्षौंदेखि इनारको पानी पिउन बाध्य। अब प्रदेश न्युज विस्तारमा। सप्तकोशी नदीमा पानीको बहाव बढ्दै गएको छ। दिउँसो 1 बजे 2,10,170 क्युसेक मापन गरिएकोमा अपराह्न 4 बजे 15,180 क्युसेकले बढेर 2,25,350 क्युसेक पुगेको छ। यही अवस्थाले बहाव बढ्दै गए बेलुकासम्म 5 लाख क्युसेक पुग्ने जिल्ला प्रशासन कार्यालय सुनसरीको अनुमान छ। अहिले कोशी ब्यारेजका 56 मध्ये 33 वटा ढोका खोलिएका छन्। नदीमा पानीको बहाव बढ्दै गएपछि कोशी प्रभावित र तटीय क्षेत्रमा रहेका बासिन्दालाई सतर्क रहन प्रशासनले आग्रह गरेको छ। सङ्खुवासभाको सिलिचोङ गाउँपालिकामा सञ्चालित सिसुवा खोला लघु जल विद्युत आयोजनाको कुलो बगाउँदा विद्युत सेवा बन्द भएको छ। 60 किलोवाट क्षमताको सिसुवा खोला लघु जल विद्युत प्रसारण ठप्प भएपछि सिसुवा खोला, बाला र तामकुका 868 घरधुरीमा विद्युत आपूर्ति रोकिएको हो। गाउँपालिकामा सञ्चालित 7वटा राइस मिल समेत प्रभावित भएको छ। अविरल वर्षाका कारण सिसुवा खोलामा आएको बाढीले विद्युत गृहसम्म लैजाने कुलोको करिब 30 मिटर भूभाग बगाएको विद्युत उपभोक्ता समितिका अध्यक्ष खेमराज मेवाहाङले जानकारी दिएका छन्। 12 वर्षदेखि सञ्चालित उक्त जलविद्युतको वारेन्टी अवधि 2 वर्ष अगाडि नै सकिएकाले आर्थिक समस्याका कारण तत्काल मर्मत गर्न असम्भव रहेको उपभोक्ता समितिको भनाइ छ। विद्युत आपूर्ति ठप्प भएसँगै यस क्षेत्रका नागरिक टेलिफोन सेवाबाट समेत वञ्चित भएका छन्। वीरेन्द्रनगर नगरपालिका छेउमै रहेको पठानटोलका 118 घर धुरी रहेको बस्तीमा वर्षौंदेखि खानेपानीको चरम संकट छ। गरिब, विपन्न, दलित बस्ती रहेको पठानटोलका करिब 700 बढी नागरिक इनारको फोहोर पानी पिउन बाध्य छन्। स्थानीय निकाय चुनावका बेला बस्तीमा शुद्ध खानेपानी पुर्याउने सबै दलका नारा भए पनि जितपछि भने वर्षेनी परिपाटीले बस्तीका समस्या जिउका त्युँ रहँदै आएको छ।
हामी यतिखेर वीरेन्द्रनगर नगरपालिकाबाट 6 किलोमिटर दक्षिणमा रहेको दलित र सीमान्तकृत समुदाय पठान टोलमा आएका छौँ। 118 घर दूरी रहेको यो बस्तीमा वर्षौंदेखि खानेपानीको चरम सङ्कट रहँदै आएको छ। तर राज्यका कुनै पनि निकायले यो टोलमा उपस्थिति जनाएको छैन। बस्तीका 700 बढी नागरिकहरूले इनारबाट आउने लेदो पानी खान बाध्य बनिरहेका छन्।
यही खाने, यही खाना पकाउने, यही सबै यही पानी नै प्रयोग हुन्छ सबै।
जस्तो यस्तो एकदम फोहोर छ, यस्तो लेदो पानी देखिरहेछ, यस्तो पानी छानेर लग्नु भएको छ, खानुहुन्छ यो पानी?
हजुर, खान्छ।
बिरामी हुनुहुन्न यस्तो पानी खाएर?
बिरामी हुन्छ हो, कहिले झाडा पखाला लाग्छ, कहिले अब रुगा खोकी लाग्छ, सबै हुन्छ।
अनि यस्तो पानी खानुहुन्न भन्ने थाहा छैन तपाईँहरूलाई?
अब थाहा त छ, अब के गर्ने, पानी नै यही हो नि, अब के गरौँ त, समस्या त्यस्तो छ।
हामी अब वर्षौँदेखि अब यस्तै धमिलो पानी खाइरहेका छौँ। हाम्रो कुवा त पर छ, बिच खोलामा छ। चाहिँ त्यो भल आयो भने हामी त्यो पानी तर ल्याउन पनि जान सक्दैनौँ। अचाल त हल्का हल्का पानी पाउँछ। त्यसमा अब जेठ वैशाख लाग्यो भने त त्योभन्दा माथि छ कुवा, लगभग त्यहाँ गएर हामी पानी भरेर खान्छौँ पालो कुरेर। अनि एकदम अहिले माथि त्यो कुवामा ढक्कन पनि छैन। अनि माथि आएर गदेउलाहरू त्यहीमा खस्या हुन्छ, हरेक केटाकेटीले फोहोर त्यहीमा हाले आउँछन् सर। त्यस्तै पानी खाइरहेछौँ। अनि त्यही पानीको कारण हाम्रो बच्चा बच्चीहरू धेरै बिरामी हुने, धेरै अनि हस्पिटलहरू धाउने, धेरै झाडा पखाला हुने त्यस्तो बिरामीहरू अनि परिरहन्छन् बेला बेलामा। अब धेरै समस्या छ पानी।
धेरैचोटि हामीले पानी बनाउनु पर्यो अनि यस्तो फोहोर छ भनेर हामीहरूले अब प्रतिनिधिलाई हामीले वडामा गएर पनि घचघच्यायौँ, वडाले पनि सुनाइ भएन।
नगरपालिकामा गएर पनि हामीले घचघच्यायौँ, उहाँहरूले पनि हुन्छ हुन्छ भन्ने केही जवाफ दिनुभएको छैन अहिलेसम्म।
यो कुवाबाट यसरी नै उहाँहरूले पानी तानेर यो सलको बाट चाहिँ छानेर लग्ने गर्नुहुन्छ।
चुनाव गर्ने बेला दिन्छौँ, हजुरले भने गराइदिन्छौँ, अनि पानी बनाउँछौँ, बाटो बनाउँछौँ, घाटा बनाउँछौँ, नाली नाला बनाइदिन्छौँ भन्नुहुन्छ के अरे। खोइ अहिलेसम्म खोइ कहाँ के भएको छ हामीलाई देखाउनुहोस्, हामी बनाइदिन्छौँ भनेर कुनै पनि आउनु भएको छैन। जति जित्नुहुन्छ आफ्नै लागि जित्नुहुन्छ, हाम्रो जनतालाई केही गर्नुभएको छैन।
त्यहाँको नागरिकले चाहिँ कहिलेसम्म शुद्ध खानेपानी खान सक्छन्, हामीलाई चाहिँ प्रतिबद्धता केही व्यक्त गर्न सक्नुहुन्छ?
त्यही त हामी त्यो असोज महिनासम्म लगभग अख्तियारी होला जस्तो छ। त्यसपछि त्यो आउने बित्तिकै हामी पहिलो चरणको काम त्यही गर्छौँ।
स्थानीय निकायको चुनावका बेला बस्तीमा शुद्ध खानेपानी पुर्याउने सबै दलका नारा भए पनि जितपछि बिर्सने परिपाटीले बस्तीका समस्या जिउका त्युँ रहँदै आएको छ। क्यामेरामा विकास खत्रीका साथमा सुदीप पुरी, ग्यालेक्सी फोके, पठानटोल, सुर्खेत।
अब बाँकी न्युज। आर्थिक वर्षको अन्त्यमा कसरी सरकारी स्रोतको मनपरी खर्च हुन्छ भन्ने बुझ्न प्रदेश नम्बर 1 का मन्त्रालयले गरेको खर्च विवरण हेरे पुग्छ। बजेट सक्नकै लागि प्रदेश 1 का 10 मन्त्रालयले असार महिनामै तालिम, गोष्ठी र भ्रमणमा 2 करोड 39 लाख रुपैयाँ खर्च गरेका छन्।
प्रदेश 1 का 10 मन्त्रालयले आर्थिक वर्ष 2078-79 को असार महिनामा मात्रै 2 करोड 39 लाख रुपैयाँ खर्च गरेका छन्। बितेको 11 महिना तालिम, गोष्ठी, भ्रमण लगायतका कार्यक्रम नगरेका मन्त्रालयले आर्थिक वर्षको अन्तिम महिनामा मात्रै मनपरी खर्च गरेका हुन्। तालिम, गोष्ठी र भ्रमणमा सबैभन्दा धेरै बजेट सक्नेमा कृषि मन्त्रालय अघि देखिएको छ। यस मन्त्रालयले 58,42,000 रुपैयाँ खर्चिएको छ। यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 47,60,000, पर्यटन तथा संस्कृति मन्त्रालयले 46,55,000, सामाजिक विकास मन्त्रालयले 36,80,000, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले 28,59,000 रुपैयाँ तालिम, गोष्ठी र भ्रमणका नाममा खर्च गरेका छन्। 13वटा मन्त्रालय रहेको प्रदेश 1 मा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सडक पूर्वाधार तथा सहरी विकास मन्त्रालय र खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रालयले भने यी शीर्षकमा खर्च गरेका छैनन्। तर बाँकी 10 मन्त्रालयलाई एकैचोटि असारमा कार्यक्रम सक्न हतारो भएको हो। छोटो समयमा अनुत्पादक क्षेत्रमा गरिएको खर्चलाई स्वाभाविक मान्न नसकिने विश्लेषकको भनाइ छ।
हतार हतार काम सक्ने, सेमिनार गर्ने, गोष्ठी गर्ने, गाडी किन्ने, विदेश भ्रमणमा जाने, यी कुराहरूको अहिलेको देशको अर्थतन्त्रको वर्तमान स्वरूपमा यसले औचित्य साबित गर्न सक्दैन। यो दुरुपयोग हो।
असार महिनामा सरकार र मन्त्रालय नजिकका व्यक्ति, सङ्घ संस्था तथा पार्टीका कार्यकर्ताको सक्रियता निकै बढ्छ। मिलेमतोमा रकम सक्नकै लागि आर्थिक वर्षको अन्त्यमा तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रम बाक्लै हुन्छ। बजेट सक्न अनुगमन र भ्रमणमा निस्किनेको लर्कै लाग्छ। यस्तो प्रवृत्तिले मुलुकको दिगो विकास नहुने भएकोले अन्त्य गर्नुपर्ने अर्थ क्षेत्रका जानकारको राय छ।
वैशाख जेठसम्म हेर्नुहोस्, एउटा ट्रेनमा गइरहेको हुन्छ र पुँजीगत खर्च चाहिँ नि नाममात्रको खर्च भइराखेको हुन्छ, केही हुँदैन। एक्कासी असार लागिसकेपछि चाहिँ नि द्रुततर गतिले त्यो बढ्दछ, बढ्दा निश्चित रूपमा त्यसले के गर्छ तर र अनुत्पादक खर्च ज्यादा हुन्छ। जसरी बजेट सक्ने नाममा अनुत्पादक खर्च ज्यादा हुन्छ, त्यो आर्थिक दृष्टिकोणले कुनै पनि दृष्टिकोणले त्यो राम्रो कुराहरू होइन। र वास्तवमा जिम्मेवार व्यक्तिहरूले चाहिँ जुन आर्थिक अनुशासन पालन गर्नुपर्ने हो, त्यो एकदम आर्थिक अनुशासनको अवज्ञा गरेका प्रष्ट उदाहरणहरू हुन् र यसलाई नियन्त्रण गर्नै पर्छ र सम्बन्धित निकाय पनि यसमा सचेत हुनै पर्दछ।
प्रदेश सरकार र मन्त्रालयको मनलाग्दी खर्चले नागरिकमा भने चिन्ता थपेको छ। यसले राज्य सञ्चालकप्रति नागरिकको विश्वास घट्दै गएको छ। ग्यालेक्सी फोकेका लागि विराटनगरबाट क्यामेरामा पारस चौधरीका साथ राजु पौडेलको रिपोर्ट।
सिन्धुपाल्चोक हेलम्बुको माथिल्लो भेगमा परेको भारी वर्षाले ग्यालथुम, चनौटे, तालामाराङ, सिमखेत लगायतका विभिन्न ठाउँमा बाढी पहिरो जाँदा मेलम्ची हेलम्बु सडक खण्ड अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा सिन्धुपाल्चोक काठमाडौँ चल्ने सार्वजनिक यातायात तथा एम्बुलेन्स जस्ता अत्यावश्यक सवारी साधन बीच बाटोमै रोकिएका छन्। बाढीका कारण मेलम्ची नगरपालिकाको सिमखेतमा बाटोमा राखिएको दुईवटा एक्जाभेटर पुरिएको छ। बाढीले मेलम्ची खानेपानी आयोजनाको सिन्धु अडिटमा समेत क्षति पुर्याएको छ। गैरातीदेखि पहिरो जाँदा पाँचपोखरी थाङपाल गाउँपालिका स्थित तिपेनीमा पनि सडक अवरुद्ध भएको छ भने बजार क्षेत्रको 19 घर जोखिममा परेको गाउँपालिका अध्यक्ष टासी लामाले जानकारी दिएका छन्। अहिले पहिरो पन्छ्याउने काम अघि बढे पनि यातायात सञ्चालन गर्न कठिन रहेको उनको भनाइ छ। गैरातीदेखि परेको अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण बाजुराका विभिन्न स्थानमा क्षति पुगेको छ। बडीमालिका नगरपालिकाको सेलाघाटमा खेतीयोग्य जमिनसहित 3 घरमा क्षति पुगेको छ। बाढीले स्थानीय चन्दे थापा, अङ्ग थापा र दीपक विष्टको घरमा क्षति पुगेको हो। अन्य 20 बढी परिवार जोखिममा परेका छन्। बाढीले स्थानीय गोपाल थापाको कुखुरा फार्ममा क्षति पुगेको छ। यस्तै सयौं मुरी भन्दा बढी धान फल्ने खेत बगरमा परिणत भएको छ। त्यस्तै गरी बुढीगंगा नगरपालिका 3 का स्थानीय वीर उखेडाको घर भत्किएको छ। अविरल वर्षाले घर पूर्ण रूपमा भत्किएको र घरभित्रका सामान सबै पुरिएको छ। उखेडाको परिवार छिमेकीको घरमा आश्रय लिएर बसेका छन्। यस्तै ठाटीकाँधले टोलका लाल उखेडा, हर्क उखेडा र कर्ण उखेडा गरी 3 परिवारका 21 जना विस्थापित भएका छन्। अब बाँकी न्युज। सुदूरपश्चिम प्रदेशमा सीमित बाहेकका अधिकांशलाई एक छाक खान र एक सरो लाउन मुस्किल छ। त्यही पीडाले हरेक दिन भारत पस्नेहरूको लर्को नै लाग्छ। तर प्रदेश सरकारलाई भने नागरिकका पीडाभन्दा प्रदेशसभा सदस्य र पदाधिकारीहरूको सेवा सुविधाको चिन्ता बढी छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश सरकारका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्दै सेवा सुविधा बढाउने विषयलाई बहुमतले पारित गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारको एक आर्थिक वर्षको आम्दानी करिब 1 अर्ब 25 करोड मात्रै हो। आय स्रोत बढाउन नसक्दा प्रदेश सञ्चालनका लागि पूर्ण रूपमा सङ्घीय सरकारमै भर पर्नुपर्ने अवस्था छ। तर तीन दल सहभागी सुदूरपश्चिम सरकार प्रदेशसभा सदस्य तथा पदाधिकारीहरूको सेवा सुविधा बढाउनमै तल्लीन छ। विगत 4 वर्षको खर्च आँकडा हेर्ने हो भने सुदूरपश्चिम प्रदेश सरकारले अनुगमन भ्रमण, बैठक भत्ता, भ्रमण भत्ताका नाममा मात्रै 93 करोड रकम खर्च गरेको देखिन्छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार अनुगमन, मूल्याङ्कन र भ्रमणमा मात्रै करिब 39 करोड रुपैयाँ खर्च गरिएको छ। यसरी आम्दानी नहेरी गरिने खर्चले प्रदेशको प्रशासनिक सेवालाई समेत प्रभावित पार्ने देखिन्छ।
हाम्रो आम्दानीलाई हेरेर निर्णयकर्ता ज्यूहरूले वास्तवमा जहाँबाट त्यो निर्णय हुन्छ, हाम्रो चाहिँ आम्दानीलाई पनि ख्याल गर्नुपर्ने हुन्छ, हाम्रो स्रोतलाई चाहिँ ख्याल गर्नुपर्ने पक्कै पनि हुन्छ। त्यो स्रोतको अवस्था हेर्ने हो भने हामी सन्तोषजनक अवस्थामा छैनौँ, किनभने हामी झन्डै झन्डै 1 अरब 31 करोडको हाराहारीमा गत आर्थिक वर्षको हाम्रो चाहिँ स्रोत हो, हाम्रो चाहिँ आन्तरिक आम्दानी हो। यसैलाई कायम राख्न सक्नु पनि ठुलो चुनौती विषय चाहिँ हामीले देखेका छौँ। त्यसैले हामी जबसम्म हामी आन्तरिक आम्दानीलाई अगाडि बढाउन सक्दैनौँ तबसम्म हाम्रा यी सेवा सुविधाहरूले गर्दाखेरि हाम्रो प्रदेशको प्रशासनिक खर्चलाई पक्कै पनि प्रभावित पार्छ।
बुधबार प्रदेशसभाको 21औं बैठकले प्रदेशसभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गरी बहुमतले पारित गरेपछि अहिले सर्वत्र आलोचना भइरहेको छ।
सत्तापक्ष कतिलाई मान्ने त्यो स्पष्ट भएको छैन। अब विपक्षी कतिलाई मान्ने? अहिले त हामी 6 छौँ, भोलि 2 थप्यो भने 8 होला, थपिँदै गयो भने कति पुग्न सक्छ, कतिलाई नै सुविधा दिने? यो विधेयकको आवाज त सबै 53 जनालाई चाहिँ सुविधा उपलब्ध गरा भइहाल्यो नि।
संशोधित व्यवस्थामा सत्तारूढ दलका संसदीय दलको नेता, प्रमुख सचेतक, विपक्षी दलको संसदीय दलको नेता र प्रमुख सचेतक, संसदीय समितिका सभापतिहरू, सत्तारूढ र विपक्षी दलका सचेतकले समेत प्रदेशसभाबाट गाडी, इन्धन र सवारी चालकको सुविधा पाउनेछन्। संशोधन अघि सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता, सत्तारूढ दलको प्रमुख सचेतक र संसदीय समितिका सभापतिहरूले मात्र गाडी, इन्धन र चालक सुविधा पाउने व्यवस्था थियो। यसरी प्रदेशको आय स्रोतलाई नहेरी प्रदेशसभा सदस्य तथा पदाधिकारीको पारिश्रमिक र सुविधा बढाउँदा प्रदेशको व्ययभार बढ्दै जाने टिप्पणीहरू भइरहेका छन्। ग्यालेक्सी फोकेका लागि कैलालीबाट हिक्मत रावलको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सप्तकोशी नदीमा पानीको बहाव उच्च, कोशी ब्यारेजका 33 ढोका खोलिए, तटीय क्षेत्रमा सतर्कता अपनाउन प्रशासनको आग्रह।
प्रदेश १ मा मन्त्रालयहरुको मनलाग्दी खर्च, तालिम र गोष्ठीकै नाममा एक महिनामा झन्डै 3 करोड भुक्तान। जनजीविकाको विषय छाडेर सुदूरपश्चिम सरकार प्रदेशसभा सदस्यको सेवा सुविधा बढाउनमै तल्लीन, जनस्तरबाट चर्को विरोध। र कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको पठान टोलमा शुद्ध पिउने पानीको चरम अभाव, 118 घरधुरी वर्षौंदेखि इनारको पानी पिउन बाध्य। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। साँझ 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।